घिउ चाहिँ आउँदैन, घिउ चाहिँ चाँडो ल्याइदिने है, घिउ बिना त मलाई भात रुच्दैन नि।
लसुन ससुन सब हुँदो रहेछ त।
म त तिमीलाई दामी बनाइ।
यसरी खान्छस् भनेर ध्यान दिएर खाएको मलाई।
खान्छ सुरुमा
अब रोटी, अब रोटी।
रोटी अब भात पैसा चाहिँ चामल भात कि
खै
खास के हुन्छ अब
ढिलो भयो।
अनि मटन सक्यो भने चिकन।
पैसा चिकन चिकन मटन अनि नेचुरल मासु किन खाने? त्यो मजा है। त्यो नगर्ने। यो खानालाई त अब त्यही चाहियो, मासु झोल होइन। तैँले दुई तिनचोटि ट्याक्ली बाहिर सर्लाक सर्लाक गरेको थिएँ नि त, त्यही भएर सक्यो क्या तेरो जाने। दाललाई हेला नगरौँ। अझ हामी त सता खाएनौँ है। हामी बुझ्छौँ।
कस्तो पसिना आयो।
ए देखेको रहेछ। मलाई थाहा छ। ए उता मोबाइल पनि खोज्यो।
हुन्छ हुन्छ
मैले के बुझेन भन्दै थिएँ त। मेरो त काठमाडौँबाट यहाँसम्म भोकै आएको भन्दा भने।
म चाहिँ चरौदीबाट निस्केँ होइन, अब गएर दमौली गएर एकचोटि चटपटे खाने सोच थियो आज होइन, तर दमौली आज बस्न भ्याइला जस्तो छैन। पोखरामा पानी परिरहेको छ अरे। र सँगै पढेको साथी थियो उता होइन, फोन गरेको कहाँ आइपुग्यो भनेर फोन गरेको थियो उसले मलाई। उता पानी पर्दै रहेछ, त्यही भएर उसले भिडियो हेरेको रहेछ, मैले त्यो हालेको भिडियोहरू होइन, कहाँ आइपुग्यो सँगै पानी परिरहेछ है पोखरातिर, अलिक टाइममा हिँड भनेर भन्नु थाल्यो। त्यही भएर म चाहिँ दमौली नबसिकन डाइरेक्ट जाने कुरा भयो होइन। दमौली छिर्न फर्केर आउँदाखेरि ट्याक्क चटपटे चाहिँ लिएर आउँछु काठमाडौँ।
धेरै साथीभाइहरूको लागि भनेर आज चाहिँ अब भुवन भाइ र म मात्रै छ नि त, मेरो साथीहरू धेरै छन् काठमाडौँतिर। अब यस 5जना त अलरेडी कलमै छन् केटाहरू होइन। भनेपछि हेरौँ कति बजे पोखरा पुगिन्छ, अब के कस्तो हुन्छ, यसो जाने बुझेका भिडियोहरू म पनि हाल्छु होइन त। बल्ल मनोकामना मन्दिर कटेँ यार, कहिले पुग्ने पोखरा? कति बज्यो? 4 बजेर 23 मिनट गइसकेछ यार। पोखरा कति बजे चाहिँ पुग्छु त यार, रात पर्छ क्या यार। अरूभन्दा नि पोखरामा पुरै पानी स्याउ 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 परिरहेको अरे क्या, समस्याको बात त त्यो हो क्या। अन्त लाम्टा जति बेला गइदिने मलाई बालै थिएन, जाने हो, रातै काट्ने हो, भातै खाने हो होइन। तर आज भात त खाइदिनु होला यार, पोखरा गएर नि के भात खाइरहनु। पोखरामा हल्ले हिँड्यो त के भन्थ्यो, गीत पनि जान्दिनँ हौ। बाटो हुँदैछ पोखरा जानलाई, कहिले चाहिँ पुग्ने पोखरा म? ए कान्छा कहाँ गयो? छैन त यो त, झन् ल्याएर ल्याएर गर्दैछ यो झन्। कहिले पुग्ने कान्छा पोखरा आज? पोखरा कहिले पुगिन्छ क्या आज?
यहाँबाट 1.5 घन्टा 2 घन्टा।
अझ 1.5 घन्टा 2 घन्टा। अनि पानीले गाडा हान्छ जस्तो त आज।
छोड्दै पानी आउने लाइन।
खै यो भुवन भाइ 2 घन्टा भन्छ, मलाई त अझै 3 घन्टा लाग्छ लाग्छ। 3 घन्टा नै पुग्ने नपुग्ने हो। आइज कान्छा नबसौँ यार, अरू जुन बेला पुगे नि हुन्थ्यो कि हुन त, तर पानी पऱ्यो भने हो क्या टेन्सन भने, नत्र होटल सोटल यतातिर पनि छँदैछ यतातिर ल्याम्लुम गरेर सुतेर बस्दै भइहाल्यो नि। एउटा चेप्यो सिरानी अनि सुत्यो। पोखरा, तर पोखरा त टेक्ने हो टेक्ने हो, पोखरै छिरेर बस्ने हो आज होइन। यसो के होस् गाइस, पानी पऱ्यो, रुलाउला जस्तो छ आज। म आज पोखरा पुग्न सक्दिनँ कि के हो। यता लिफ्ट चाहियो कि बाटो कहाँ लाग्यो आज डुब्बायो मम्मी, पानी पऱ्यो पोखरा। अरू के होइन, पानी परोस् जेसुकै होस् होइन, तर यो फरफरेर चाहिँ अहिले रमाइलो दिइरहेछ। पानी पऱ्यो, रुचायो, रेनकोट पनि बोकिनँ। अब पोखरा पुगेपछि निमोनिया लाग्छ, सिरानी चेपेर सुतेपछि न्यानो हुन्छ होला नि। ओहो ओहो हो ओए ओए कस्तो भन्दै चिप्लेन। खैरेनी आइपुग्यो हो क्या हो? ऊ खैरेनीतिर मलाई सुक्खै छ मासला, यत्रो बेर उता पानी परिरहेको यता सुक्खै छ मुजी। उता मुजी दनाउन भिजायो क्या, प्यान्ट स्यान्ट सब भिजायो उतातिर, यता सुक्खै छ माका डक्स। फाइनली म खैरेनी आइपुग्यो हो क्या हो यार। अब त आस लाग्यो लैल भने नि। फाइनली खैरेनी त आइपुग्यो। पर जाने त हामी सिधै होइन कान्छा, सिधै होइन पर जाने। खैरेनी बजार कट्यो गाइस, खैरेनी बजार। त्यत्तिकै त्यो यार त्यस्तो पानी पऱ्यो यार मुगलिनमा, मा कसो खैरेनी बजार कट्ने बित्तिकै छैन क्या भने सुक्खा घाम लाग्नु खोज्यो खै। अब रफ्तार हुन्छ क्या बाटो त मा कसम यार। यो बाटोमा जस्तो बाइक चलाउनु मलाई सुकुन कहीँ पनि मिल्दैन क्या, न कसैले दिन सक्छ न दिन्छ नै होइन, कसैबाट आश पनि छैन होइन। तर यो बाटोमा बाइक कुदाउनु जस्तो मजा कहीँ लाग्दैन क्या मलाई यार। भुवन भाइ अघिसम्म मभन्दा पछाडि बस्यो भने चाहिँ अहिले बत्तिसक्यो अगाडि, अब म पनि त बत्ती नै पऱ्यो। यो क्या यस्ता टुटनी सुटनी खलिबली पानी परेर पो बरु फेरि यार। ओ ठुलो पानी पऱ्यो यार।
रौँ चाहिँ क्या हो यार ओइ। मैले अघिल्लोचोटि आउँदाखेरि उताबाट यता आउँदाखेरि हो क्या मैले 127 हानेको यही बाटोमा यही बाइक। यसले किन हात रोक्यो? चल चल बिस्तारै चल चल क्या चल। ए पानी पऱ्यो, घाम निस्किसक्यो के, ए पानी खल्ली बल्ली हुन्छ अब। माकाडक्स। ए केपी बालाई लडाएपछि त के हो यार, के हो यस्तो यार गाइस यार, कसम के। पोखरामा हलेर नजिने पोखरामा यो टुङ टुङ डिस डिस कसम के कहाँबाट आएको बाटोमा साला पोखरामा टुङकोच कडुङकोच। यो मलाई यो देखेरै माया लाग्छ क्या यार। चिर रुलाइदिन्छ, यहीँ छैन पानी यार। कस्तो बत्तेको क्या यो भुवन भाइ यार। आम्मामा कसमकै यस्तो सुकुन मिलिरहेछ नि मलाई कसमकै। बुम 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 बुम। कसम माछ कन्नर म कसम के मार्छु होला म आज कसम। आम्मा 17 किलोमिटर बाँकी रहेछ अब दमौली पुग्नलाई 17 किलोमिटर बाँकी रहेछ। अनि डुम्रे फाइनली डुम्रे चाहिँ आइपुगेँ होइन। मेरो आजको टार्गेट भनेको त त्यही हो, अब चटपट त खानै पर्ने हुन्छ। डुम्रे बजार रहेछ यो चाहिँ, बोर्ड देखेर थाहा पाएँ मैले पनि होइन। अब त्यही हो, सरर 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 ल डुम्रे बजार नै कट्यो। योभन्दा हामी अगाडि घान्द्रुक जाने बेलामा आउँदाखेरि डुम्रे बजारमा खाना खान खोज्दा नपाएको होइन भने हामीले कहाँ गएर के खाएको यार। अनि कसमको बाटो त यस्तो मक्खन सक्ने बालन दा, यस्तै बाटो चाहियो हाम्रो उता पनि, यस्तै बाटो चाहियो क्या, यस्तै सुरको बाटो चाहियो क्या। यस्तो कुदिरहेछ नि यो भुवन आज माछिकन यस्तो रम्मती आम्मा। हेर कटाउने आमा, हेर टायर हेर, टायर पुरै उ भइसक्यो क्या कसम यार। त्यहाँ हिँड्ने दिन हाम्रो कहिले आउने होला पोखरामा। सब केटी बोकेर आउँदो रहेछ, मैले हामी मात्रै दाजुभाइ ठड्की एक्लै एक्लै। कसम बाइक कुदाउन चाहिँ यति मजा हुने भने उयोमा चिप्लिन्छ के ओए ओए बाइक कुदाउनु त मा कसम।
सुकुन चाहिँ बबाले सुकुन मिल्ने क्या, तर कसम क्या। पुलिस मामाहरू रहेछ। यो रनमा रेस खेल्न आएको थियो, पुलिस मामाहरू आएर देखेर मलाई डर लागिहाल्यो क्या। तर त टपिहाल्छु नि मैले भाइलाई त यार, के भने यार। आइज आइज, मऱ्यो पल्ट्यो मुजीको हारो सुत्यो सर्लक्कै। ढाड दुखेर रहेछ, ढाड मात्रै तन्का रहेछ, जिउ त सिधै छ, टाउको त सिधै छ, ढाड चाहिँ यस्तो बनाएर ढल्काउनु भएछ ए दादाले। चटपट पसल खोज्नलाई अब ब्रदर्स चटपट कहाँ खोज्न, कहाँ जाउँ के? कसलाई सोध्ने कसलाई भन्ने कोही चिने छैन यार। ब्रदर्स चटपट ब्रदर्स कहाँ हो यार, कसलाई सोध्ने त यार। म पो साइको भए पख, म म्यापै हेर्छु यार, म्याप हेर्छु यार म। म्यापमा देखाउँछ देखाउँदैन अब। कहाँ अगाडि हो? खै कता छ त दम ब्रदर्स चटपट? यताबाट लेफ्ट भने होइन? घुम्या घुम्यो हुने भयो दमौलीको। यो मान्छेलाई, एउटा मान्छेलाई उठाउनु पर्ने भयो दमौलीको अब चटपटे पसल जानको लागि भने पनि। कता हो?
देखायो भाइ
अह यहाँ हो त। ए ब्रदर्स चटपट कता हो कान्छा?
चटपटे पसल कता छ? ब्रदर्सवाला
तिमी पनि त्यतै जाने हो? तिमी त्यतै जाने हो?
खाना जाउँ दुइटै।
जामिन ल, बसाऊ बसाऊ,
उसको पनि छ मेरो पनि छ। अहिले भनौँला नि त्यही चटपटे खाएर।
बाटो भन ल। ब्रदर्स चटपट कहाँनिर हो? ल मान्छे उठाउनै पर्ने भएको, चिन्नेन क्या ब्रदर्स चटपट नै चिन्नेन। यही तर छ नि, यही थरे छ नि, यही हो ब्रदर्स चटपट। यहाँहरूलाई स्वागत छ। आमामामा, ल ल ल ल ल, ओर्ले त कान्छा, ओर्ल्यौ त। झोला चाहिँ बिसाउँ होला हौ कान्छा, बोक्दिनँ म झोला।
भाइको फेभै रहेछ
तपाईँ दाइ तपाईँले यति भित्र चाहिँ किन खोल्नु भएको भन्नु त? हामी धादिङबाट,
हामी त ऊ भाइहरूलाई समातेर लिएर आउँ।
दुवैजना धादिङबाट फर्स्ट यहीँ छिर्यो, धादिङबाट डाइरेक्ट आएर। हजुर तपाईँले अलिकति भित्र खोल्नुभयो के? गाडीमा आएको मान्छेहरूले नि कहाँबाट फेला पार्छ त्यहाँ नि? ए त्यो पनि हो, खोज्नै पर्यो त हामीले पनि त नि।
म धनगढी हो दाइ, म धनगढी।
अझै हेलमेट खोल्मा। भित्र बस्न आउँछ, बस्न आउँछ। आऊ कान्छा, ठाउँै छैन जस्तो कान्छा बस्ने। ल दमौलीको ब्रदर्स चटपट पनि खाइयो होइन, जे होस् दामी लाग्यो चटपटै होइन। दाइ ब्रदर्स चटपटको चटपट भन्दा पनि दाइको बोली वचन मलाई एकदम बबाल लाग्यो होइन। त्यही हो, दाइको बोली वचन त्यही नै हो त। जय होस् प्रभु, प्रभुको कृपा होस्, त्यही नै हो होइन। दाइको बोली वचनमै मिठास छ, चटपटेको त कुरै नगरौँ। त्यो अब के भन्छ त्यसलाई, बयान गरेर साध्यै छैन चटपटको त। अब के गर्नु, यहीँ बसेर चटपट मात्रै खाएर नि नहुने, आफ्नो गन्तव्यतिर लाग्नु पऱ्यो। अब त्यसपछि फेरि सिधै हामी लाग्दैछौँ अब पोखरातर्फ। अब यहाँबाट 50-60 किलोमिटर छ होला लगभग। अब चाहिँ हाम्रो लास्ट डेस्टिनेसन भनेको चाहिँ पोखरा नै हुन्छ होइन। ल कति बजी पुगिन्छ हेरौँ। रह्यो रह्यो पानीले रह्यो, रनमती भिजाइहाल्यो। कहाँसम्म दमौली यहाँ चटपटे खान नबसेको भए पुगिने रहेछ काठमाडौँ। मा जय प्रभु जय प्रभु भन्यो भने चटपटे खुवायो दाइले, यता पानीले भिजाइदियो रनमतीको भने त। कसम यार, आँखा हेर्न नै हुँदैन। हुरी बतास के साह्रो चले हो, चेकिङ हो क्या अगाडि फेरि। ए टडकको चाकमा कति बोलेको रहेछ रनमती, म त चेकिङ भनेर हो के हो। गगन गुम्डा पुग्यो यार। 15 मिनट प्रभु जय प्रभु, 15 मिनट पानी नपर्दियो क्या, 15 मिनट। अब 10 किलोमिटर मात्रै छ क्या, अब 15 मिनट पानी नपर्दियो त प्रभु अल्लाहको नाममा प्लिज पानी नपर्देऊ न। कसम यार, यस्तो यो बेलाको पानी काठमाडौँमा त्यो पर्ले घाम चर्को काम गरेर पानी पोखरा आएर यसरी पानी भिज्यो भने त अनि म त गाँड गुलेली गर्नु खरानी भएर काठमाडौँ फर्किनै सक्दिनँ त अनि। प्रभु पानी नपर्देऊ यार, प्रभुले अहिले त्यो पानी त रोकाइदियो त। 2 किलोमिटर हिँड्ने बित्तिकै पानी रोकाइदियो त अहिले त। यस्तै मौसम भइदियो भने ठिक हुन्छ, तर कसम के यार काठमाडौँमा त्यसरी काम गरे पानी छ, पोखरामा आएर यसरी भिज्यो भने चाहिँ म काठमाडौँ फर्किन पर्दैन, पोखरातिरै बसेर राइड गर्दा नि हुन्छ। गाइज फाइनली पोखरा बजार छिरियो है त। अब कता गएर बास बस्ने हो, कता गएर के गर्ने हो, केहीको अत्तो पत्तो छैन, चिने भन्ने कोही छैन होइन। अब कता जाने के गर्ने, अब अलमल छ, अब टेन्सनको बात अब हुँदैछ होइन। जाउँ पहिला लेक साइडसम्म जाउँ एकचोटि। ट्याक्कै यो कुन चोक हो यो? म पहिलोचोटि आउँदाखेरि यो जग्गा जाम बस्दा यस्तो रमाइलो लाग्थ्यो, पोखरामा आएर जाम बस्दाखेरि। आज फेरि आइपुग्यो तर जाम बस्नु परेन। सिधै अब यतातिर घुमौँ, पहिला सुरु होटलै जाउँ होला, होटलै खोजौँ होला। कान्छा कहाँ आउँदैन त। पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा।